कारवाही गर्नुपर्ने काम गर्नुभएछ। के काम गर्नुभयो तपाईँले जसको कारणले तपाईँलाई महानगरपालिकाले 3 महिनामा सरुवा गर्यो?
मलाई चाहिँ अहिले बालेनको गीत गाएको भन्ने चाहिँ मलाई धेरैजना साथीहरूले सुनाउनु भयो, महानगरपालिकाका जिम्मेवार कर्मचारीहरूले पनि सुनाउनु भयो।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जेदी हुँदो रहेछ भन्ने देखियो।
र म एउटा गीत
तपाईँले बालेनको गीत गाएको सत्य हो, तपाईँ गायिका पनि हो।
सत्य हो, म गायिका पनि हो सर। मैले आज मात्रै होइन, विगत वर्षदेखि त मैले 17, 18, 19वटा मैले एल्बमहरू निकालेको छु, किताब सधैँ निकाल्छु मैले त्यसको।
तिजको समयमा तपाईँले सधैँ गीत निकाल्नु, अहिले बालेनको बारेमा गीत निकाल्नुभयो, त्यसपछि तपाईँको सरुवा भयो।
हजुर, अहिले बालेनको बारेमा निकालेँ, त्यसपछि सरुवा भयो भन्ने हल्ला छ, तर हाकिम साहबले भन्नुभएको छैन, मलाई अरू जिम्मेवार साथीहरूले चाहिँ भन्नुभएको छ त्यही।
तपाईँलाई चाहिँ के लागेको छ? जिम्मेवार साथीहरूले भन्नुभएको छ बालेनको गीत गाएको कारणले तपाईँको सरुवा भयो, कारवाही स्वरूप सरुवा गरियो। यो सरुवा होइन, कारवाही हो। कारवाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनुभयो,
हजुर, मैले त्यही बुझेछु, नत्र अरू मेरो अपराध के छ? मैले गल्ती गरेको छु, मैले केही गल्ती गरेको छु भने त्यो भन्नु पर्यो, तपाईँले यो कारणले गरेर गल्ती गर्नुभयो भन्नु पर्यो। र मैले फेरि बालेनलाई एकदमै बालेन स्मार्ट, बालेनको पर्सनालिटी, बालेन राम्रो, बालेन धेरै सम्पत्ति भएको मान्छे भनेर गाएको पनि होइन। मैले बालेनको चाहिँ उसले गरेका जोसुकैले गरेका पनि राम्रा कामको त राम्रो भन्न पाउनुपर्छ नि त। हामीले एउटा स्वतन्त्रता पनि त हो नि, यो गणतन्त्र भन्ने, अनि हामीले राम्रो कामलाई राम्रो भन्न नपाउने त्यस्तो कुरा पनि हुँदैन। मैले रेणु दाहालको पनि गीत लेखेको छु, मेरो माइती भरतपुर हो, रेणु दाहालले पनि राम्रो कामहरू गर्नुभएको छ, उहाँको बारेमा नि गीत लेखेको छु। मैले धनगढीको मेयर साहबको पनि धेरै उपमेयर मेयर साहबसँग नि एकखेर एउटा यो अवलोकन कार्यक्रममा भेट्ने मौका मिल्यो, उहाँहरूको बारेमा पनि गीत लेखेको छु। तर सबै गीत गाएर सम्भव नहुने, खर्चले पनि नपुग्दो रहेछ। काठमाडौँको मेयरको बारेमा धेरै चर्चा यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ चर्चामा हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, हामीले देखेका पनि छौँ। र म एउटा काठमाडौँको पनि करदाता
त्यो गीतको शब्द पनि तपाईँले आफैले लेख्नुभयो, त्यसको लय, शब्द र आवाज।
एकदम आफैले लेखेको, मैले आवाज सबै मेरो हो। अब यसमा
त्यो गीत 4 हप्ता भएको रहेछ रिलिज भएको, मैले हेरेर आएँ, 4 हप्ता भएको छ। तपाईँको सरुवा भएको पत्र आएको कति समय भयो?
मेरो सरुवा भएको डेटै हेर्नुपर्छ सर, 18 गते हो कि जस्तो लाग्छ मलाई। त रिनिनिनिन्न घुमायो त्यो पत्र आउने बित्तिकै र ठाउँ देख्ने बित्तिकै, अनि यति समय गर्दा मलाई एकदम हेरेको पनि छैन, खिचेर चाहिँ राखेको छु मोबाइलमा। त्यो पत्र चाहिँ यहाँ हाम्रो सामाजिक विकास महाशाखाको
यस बालेनको गीत तपाईँले सार्वजनिक गरेपछि तपाईँको सरुवा भयो।
एकदमै
त्यो मापदण्डमा बुझिए अनुसार चाहिँ कारवाही भएको बेलामा जुनसुकै समयमा पनि सरुवा गर्न सकिन्छ भनेर भनिएको छ। तपाईँ यहाँ आउनुभएको 3 महिना मात्रै भयो, त्यो मापदण्डले तपाईँ यहाँ 1 वर्ष बस्नुपर्छ भन्छ। सामान्यतया बालेनको गीत सार्वजनिक भएपछि सरुवा गरियो। तपाईँ पोखरा महानगरपालिकाको कर्मचारी हुनुहुन्छ।
पोखरा महानगरपालिकाको पनि लेखेको छ सर।
प्रसङ्ग
पोखरा महानगर हाम्रो संस्कृति सहर हो, पर्यटकीय सहर हो भनेर लेखेको छु, तर सबै गीत गाउन सकिँदैनन्। जुन आफूलाई उत्कृष्ट लाग्यो, जुनलाई अलि पहिलो प्राथमिकता राखियो त्यो गीत गाउन पर्छ भनेर मैले त्यो गीत गाएँ। देशभक्तिको गीत गाएको छु, गीतकै बारेमा गर्ने भने मैले देशभक्तिको गीत गाएको छु, त्यसमा मलाई पुरस्कृत गर्नुपर्ने। अनि मैले कृषि प्रधान हाम्रो देशमा जग्गा जमिन बाँझै छन्, हामीले गाउँ छोडेर हिँड्नाले यस्तो भयो भन्ने कुरा गत विगत वर्षमा गाएको छु। गीतहरू तपाईँले हेर्नु भएको त्यो गीतमा उल्लेख
तपाईँले कैयौँ गीत गाउनु भएको छ, तर प्रसङ्ग चलिहाल्यो, एउटा गीत एउटा कुरा सोधिहाल्यो म्याडमलाई है। तपाईँले पोखरा महानगरपालिकाको कर्मचारी हुनुहुन्छ, तपाईँले बालेनको गुणगान गरेर, गुणगानभन्दा प्रशंसा गरेर तपाईँले गीत गाउनु भएको छ, शब्दहरू त्यस्तै छन्। तपाईँलाई चाहिँ आफ्नै मेयर धनराज आचार्यको बारेमा त्यस्तै गीत गाउन मन लागेन?
मलाई मन नलागेको होइन सर, मैले गाउनलाई ठक्क यो गीत गाइहालौँ भने जस्तो पाइनँ। मैले भनिहालेँ नि, गीत चाहिँ लेखेको छु। अब ती राम्रा हामीले धेरै
कि धनराज आचार्यको बारेमा गीत लेख्नुपर्ने जस्तो कुनै काम देख्नु भएन?
अब एकदमै लेखिहालेर अहिले भर्खर गाइहाल्न पनि हिट हुने खालको नि देखिएन। गायकलाई के हुन्छ भने आफ्नो गीत चर्चामा होस् भन्ने हुन्छ क्या। मैले गाएको गीत धेरैले मन पराउने हेरुन्, मलाई चाहिँ सकारात्मक कमेन्ट आओस् भन्ने हुन्छ जोसुकैको पनि के। मलाई यो के लेखेको
पोखराका मेयर धनराज आचार्यको बारेमा गीत गाउँदाखेरि सकारात्मक कमेन्ट आउने सम्भावना छैन,
मैले अब त्यसो त मेयर साहबलाई मैले आफू यही अड्डामा जागिर खाएर मैले मेयर साहबको कम्प्लेन
भन्न मिलेन।
सयौँ बालेन जन्माउनु छ देश सिँगारमा।
त्यो चाहिँ मेयर साहबलाई मैले सम्मानै गर्छु। मैले हिजो नि सम्मान गर्थेँ, आज नि सम्मान गर्थेँ। के हिसाबले गर्नुभयो, कसले गर्यो, अब त्यो चाहिँ खास त
भनेपछि छोटोमा यसरी बुझ्नु पऱ्यो म्याम, तपाईँले बालेनको बारेमा गीत सार्वजनिक गर्नुभयो, पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ, गीत लेख्दै हिँडेको छ, तिजमा गीत निकालेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो, ए गाउने त बालेनको बारेमा गीत। ल अब 23 नम्बर दुर्गम।
भन्ने भयो।
मलाई के लाग्यो भने मैले उहाँको अरू व्यक्तिगत प्रशंसा गरेको होइन, म बालेनको पार्टीको मान्छे पनि होइन कि, तर बालेनको पार्टीको मान्छे पनि होइन, मैले बालेनको व्यक्तिगत चर्चा गरेको नि होइन।
उहाँको त पार्टी नै छैन।
उहाँले गरेका राम्रा काम काठमाडौँलाई कम्तीमा नि न्याय गरिदिनु भयो भनेर म त्यहाँको पनि एउटा सानो करदाता हुँ। त्यो हिसाबले पनि मैले मेरो मेयरले राम्रो गर्यो भने, मैले मेरो गृह जिल्ला ब्यास हो, ब्यासमा बैकुण्ठ न्यौपानेले राम्रो गर्नु भने मैले बैकुण्ठ न्यौपानेको नि गीत गाउँछु होइन। मेरो चाहिँ माइती चाहिँ भरतपुर हो, भरतपुरमा रेणु दाहालले राम्रो कामहरू गर्नुभएको।
त्यो त हो, तपाईँ यहीँ पोखरामा हुनुहुन्छ, पोखराको महानगरमा तपाईँ जागिर खानुहुन्छ, तपाईँ ब्यास पनि भन्न पाउनुहुन्छ, भ्याउनुहुन्छ, उता चितवन भरतपुर पनि भन्न भ्याउनुहुन्छ, धनगढी पनि पुग्न भ्याउनुहुन्छ, गीत लेख्न भ्याउनुहुन्छ। यो हाम्रो काठमाडौँमा त तपाईँले सार्वजनिक गर्नुभयो बालेनको बारेमा गीत लेखेर, तर हाम्रा मेयरलाई चाहिँ तपाईँले गीत बनाउनु पर्ने योग्य देख्नु भएन भनेर बुझ्नु पऱ्यो हामीले।
गीत बनाउनु भन्दा नि अब त्यो गाउनेलाई चाहिँ कुनमा चाहिँ बढी टच हुन्छ, कुनले मन छुन्छ त्यसमा गाउने हो। मलाई चाहिँ मेयरको काम, बालेनको कामले नै मन छोयो। त्यस
भनेपछि म्याम तपाईँलाई पोखराका मेयर धनराज आचार्यको ठाडो निर्देशनमा सरुवा गरिएको हो,
सुन्नमा त्यस्तै आयो, तर मेयर साहबले चाहिँ मैले होइन भन्नुभएको छ। मेयर साहबसित मैले मेरो सुन्नमा त्यही आएको छ।
तपाईँले सुन्नमा त्यही आएको छ, जिम्मेवार मान्छेहरूले भनेका छन्,
मान्छेले भन्दा नि मेरो साथी मसँगै सरुवा हुनुभएको एकजना
मैले नाम भन्नु पर्दैन।
वडा सचिवले प्रशासन महाशाखाको एकजना चाहिँ पहिला सचिव नै हुनुहुन्थ्यो उहाँ, अहिले प्रशासन महाशाखामा हुनुहुन्छ, सातौँ तहमा हुनुहुन्छ उहाँ पनि। उहाँले फोन गर्नुभयो। फोन गर्दाखेरि कसरी सरुवा भयो भन्दा सरुवा गर्ने ठाउँमा प्रमुख प्रशासकीय अधिकृत अनि उहाँ जो व्यक्ति भन्नुभयो उहाँ, अनि प्रशासन महाशाखाको महाशाखा प्रमुख हाकिम साहब र मेयर साहब हुनुहुन्थ्यो अरे है। रेका कुरा भन्दैछु मैले। अब यो त्यहाँ भन्दाखेरि उहाँहरूले चाहिँ सरुवाको लिस्ट बन्यो अरे। लिस्ट बन्दाखेरि अब यो प्रतिपक्ष दलको नेतालाई सोध्नुभयो अरे हाम्रो वडा अध्यक्ष, उहाँले मेरो वडाकालाई नचलाइदिनु अनि अरू दुईजनाको नाम लिएर उहाँलाई चाहिँ पढ्नुपर्छ के छ, उहाँलाई पाएक पर्ने ठाउँमा पारिदिनु, अरू जेसुकै गर्नु भन्नुभयो अरे। सत्तापक्षको संसदीय दलको नेताले मेरो वडाको सचिव नचलाइदिनुहोस् र फलाना फलानालाई पनि यहाँ नराख्नु भन्नुभयो अरे। त फलाना फलाना भन्नुको कसलाई हो त्यो पनि थाहा भएन मलाई। अनि त्यसपछि प्रवक्तालाई सोध्नुभयो अरे, प्रवक्ताले चाहिँ मेरो वडाको नचलाइदिनु, अरू के के गर्नुपर्छ गर्नु भन्नुभयो अरे। रेकै कुरा भन्दैछु है, मैले सुनेका कुराहरू भन्दैछु। अनि त्यसपछि चाहिँ मैले त्यति भइसकेपछि मलाई असाध्यै चिठी देख्ने बित्तिकै चित्त दुख्यो। मेयर साहबलाई चाहिँ मैले सोधेँ, सोद्धाखेरि उहाँले म महिला कर्मचारी हुँ, म पुरानो कर्मचारी, सम्भवतः म पोखरा महानगरपालिकाको पहिलो थायी अधिकृत कर्मचारी म मात्रै, म दावाका साथ अहिले पनि भन्छु तपाईँसित। र मलाई अन्यायपूर्वक 25 किलोमिटर टाढा गाडीमा गएपछि पनि गाडी चढ्नलाई म मेरो घर भनेको पोखरा महानगरपालिकाबाट 2 मिनटमा मेरो घरमा आइन्छ। म छिमेकी हुँ, महानगरपालिकाको छिमेकी हुँ। म द्वन्द्वकालदेखि त हरेक कुराहरूमा त्यहाँ नगरपालिकाको सुरक्षा समेत मैले गर्छु बिहान बेलुका समेत। त्यो हिसाबले म पहिला चाहिँ यहाँबाट नगरपालिकाबाट हल्लनचोकसम्म जानु पर्यो एउटा बस फेरेर, अनि त्यहाँबाट अर्को बसमा चाहिँ उता पामे हुँदै जानु पर्यो। र वडा कार्यालयबाट एउटा बस जान्छ अरे, एउटा जाँदैन अरे। अब त कुन रुटको पर्ला म जाँदाखेरि त्यहाँबाट 10 मिनट चाहिँ हिँडेर जानुपर्छ अरे, मैले बुझेको क्या, तैपनि म सकेँ भने जान्छु भनेर मैले इन्फर्मेसन पनि लिएँ। लिएपछि अनि त्यो चाहिँ सम्भव रहन्छ 25 किलोमिटर मलाई जान, बिहान जान आउन दैनिक त्यो सम्भव रहन्छ भन्ने लाग्यो। अर्को कुरो सम्भव छैन भनेर पनि सुख हुँदैन जागिर खाइसकेपछि, म त्यो पनि मान्यता राख्दिनँ। म उहीँ बसेर पनि डेरा गरेर पनि जागिर खानुपर्छ नि त, हामीले जागिर त जहाँ गएर पनि खाने भन्ने हिसाबले जागिर खाइएको हो। र मलाई अन्याय किन भयो भने मभन्दा जुनियर साथीहरू होइन, मभन्दा अब अलि पछि आउनुभएको साथीहरूलाई चाहिँ त्यो चाहिँ खालको व्यवहार र मलाई त्यो खालको व्यवहार गर्नुमा कि मैले अरू कुनै त्रुटि गर्नु पर्यो, कि मलाई खटाएका काममा जिम्मेवारीपूर्वक मैले नगरेको हुन पर्यो। मलाई नि त एउटा चित्त बुझ्दो जवाफ त चाहियो नि त। अनि मैले त्यो चिठी आइसकेपछि नि मैले त्यो गीत फेरि घर गएर नि पढेँ, हेरेँ, सुनेँ। मैले कतै पोखराको मेयरको धनराजको ध पनि मैले लेखेको छैन, हाकिमको पनि केही कुरा लेखेको छैन, पोखरा बिग्रियो पोखरा भन्दा काठमाडौँ भनेर मैले लेखेको पनि छैन। मैले त काठमाडौँलाई राम्रो, ऊ त काठमाडौँको बालेन साहब त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो मान्छेलाई राम्रो भन्न? अपिल सरले राम्रो गर्नु भने राम्रो भनेर वा भन्न पाइँदैन, उहाँले राम्रो गर्नु भने उहाँलाई भन्न पाइँदैन। अर्को एउटा कर्मचारीले हाम्रो हाकिम साहब राम्रो हुनुहुन्छ नि राम्रो भन्न पाइँदैन, धनराज मेयर साहबले राम्रो गर्दाखेरि यी कुराहरू राम्रो गर्नुभयो भन्न पाइँदैन। हामीले उहाँले गरेका पनि राम्रा कुराहरूलाई नि राम्रो भनिरहेका छौँ। कति हामीले नगरपालिका घुम्दाखेरि कतिपय मेयर उपमेयर साहब हाम्रोभन्दा कमजोर पनि हुनुहुन्छ नि त, तर हामीले यतिको क्यापेबल मेयर साहब हुनुहुन्छ, कति धेरै आलोचना मात्रै आउने होला भनेर खिन्नता त हामीलाई पनि लाग्छ नि त।
मेयरकै ठाडो निर्देशनमा त्यो बालेनको गीत सार्वजनिक भएपछि टिन्न भएर सहन नसकेर तपाईँलाई दुर्गममा सरुवा गर्यो भन्ने कुरामा तपाईँ प्रश्न हुनुहुन्छ।
प्रष्ट छु। उहाँले कसरी प्रष्ट छु भने उहाँकै नजिकको मान्छे, उहाँकै त्यहीँ प्रशासनमै काम गर्ने कर्मचारी जो पूर्व सहकर्मी हामी सँगै काम गरियो वडामा पनि वडा सचिव भएर उहाँले खुद मेयर साहबले लेखेरै दिनुभएको छ, उहाँलाई उहाँ नै पठाउनु भनेर भनेपछि त मैले पत्याउनु परेन, उहाँले भनेपछि त्यही हो मैले पत्याउने। तर अब तपाईँले यो सूचना सम्प्रेषण गरे बापत, मलाई गीत लेखे बापत त 23 पुर्यायो, फेरि तपाईँलाई मैले यो सूचना दिए बापत मैले जागिरबाट हात धुन पर्ने परिस्थिति चाहिँ नपरोस्।
तपाईँ त सूचना अधिकारी नै हुनुहुन्छ, तपाईँ सूचना अधिकारी हुनुहुन्छ, तपाईँको बारेमा सूचना पाइसके पछाडि यसो भयो भन्ने कुरा।